टेबुलमा एउटा पर्चा थियो। बिरामीलाई हेर्न गएका डाक्टरका आँखा त्यस पर्चामाथि परे। त्यसलाई टिपेर पढ्दै गर्दा परमेश्वरले तिनलाई मिसनरीको बोलावट दिनुभएको छ र बिरामीहरूको सेवाको निम्ति डाक्नु भएको छ भन्ने कुरामा तिनी निश्चिन्त भए। ती डाक्टर थिए जोन स्कुडर। अमेरिकामा जन्मेका जोन स्कुडर पेसाले डाक्टर थिए। ख्रिस्टाब्द 1819 मा तिनी मिसनरी बनेर सिल्योन अर्थात् हालको श्रीलङ्कामा गए, जहाँ तिनले 19 वर्ष सेवा गरे। एसियामा प्रथम पश्चिमी मेडिकल मिसन स्थापना गर्ने श्रेय यिनै स्कुडरलाई जान्छ। तिनले सिल्योनमा विशाल अस्पताल खडा गरेका छन्। साथै तिनले केही स्थानीय स्कुल र मण्डलीहरू पनि स्थापना गरे। 1836 मा स्कुडर भारत पुगे। भारतमा आउने प्रथम मेडिकल मिसनरी पनि तिनी नै हुन्। प्रचार वितरण गर्नमा तिनी निकै खट्थे। ती वर्षहरूमा भारत र श्रीलङ्कामा बस्दा हिन्दु धर्ममा अभ्यास गरिएका अन्धविश्वास, क्रूर साथै अमानवीय विधिहरू देखेर तिनको मन रोएको थियो। सती प्रथा जस्ता अमानवीय अन्धविश्वासहरूको निर्मूलनको लागि तिनले चेतना फैलाउने प्रयत्न गरे। जोन स्कुडरको परिवारमा केही रोचक पक्षहरू पनि छन्। तिनी र तिनकी पत्नी ह्यारिटबाट जन्मेका सन्तानहरूमध्ये 6 जना जीवित छोरा र 2 छोरी सबै नै दक्षिण भारतमा मेडिकल मिसनरी बनेर आए। चौथो पुस्तासम्ममा जोन स्कुडरका परिवारमा जन्मेका 42 जना सदस्यले मिसनरीको काम गरे। ती सबैको सेवा अवधिलाई जोड्ने हो भने जम्मा जम्मी 1100 वर्षभन्दा बेसी हुन आउँछ। सारा इतिहासमा स्कुडरको परिवारले मिसनरी सेवामा समर्पित गरिएको समय अभूतपूर्व छ। 13 जनवरी 1855 मा अर्थात् आजकै दिनमा दक्षिण अफ्रिकामा तिनको निधन भएको थियो।